फेरि पनि स्वागत छ मेरो मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। म चाहिँ आज हजुरहरूको सामु चाहिँ छोटो भिडियो लिएर आएको छु। पुरा भिडियो हेरिदिनुहोस् है त। आज चाहिँ मैले चाहिँ यो अन्डा करी बनाउन लागिरहेको छु साथीहरू। प्लस मैले आलु पनि मिक्स गर्नेछु। आफ्नै स्टाइलको रेसिपी हेर्दै गर्नुहोस् है त। यहाँ चाहिँ मैले अन्डा चारवटा अन्डा अनि आलु पाँचवटा आलु रेडी बनाएको छु। उसिनेर ठिक्क पारिसकेको छु। यहाँ एउटा कराई बसालिसकेको छु। अब तेल राख्छु यसमा। साथीहरू, मैले तेल राखेर तेल ताति पनि सकेको छ। अनि अन्डा मैले यसरी दुई दुईवटा भागमा काटेको छु। अब यसलाई एउटा एउटा गरेर कराईमा फ्राई गर्छु। यसरी गरेर म थोरै बेसार राखिदिन्छु। साथीहरू, मैले यसलाई उल्टाइ पल्टाइ गरेर फ्राई गर्दैछु। हल्का रातो रातो बनाउनु पर्ने हुन्छ नि त। यतिको भएपछि म निकाल्छु। साथीहरू, मैले यसरी अन्डालाई निकालिसकेँ। अब चाहिँ यहाँ फेरि मैले अघिको कराई सफा गरेर तेल राखिसकेँ। अब टमाटर काट्छु। अब चाहिँ साथीहरू, म थोरै जिरा फुर्याउँछु। जिरा राखेँ अनि यहाँ टमाटर चप गरिसकेँ। अनि यो हरियो प्याज भयो। आलु पनि मैले काटेर रेडी बनाइसकेँ। यता अन्डा रेडी छ। अब यो जिरा हल्का फुराएपछि चाहिँ म यो हरियो प्याज राख्छु। थोरै बेसार पनि राख्छु। कम भयो जस्तो छ बेसार। हल्का यो ब्राउन कलर भएपछि टमाटर राखिदिन्छु माथिबाट। अब म यसमा टमाटर राखिदिन्छु। यो हल्का ब्राउन कलर भइसक्यो। मैले टमाटर पनि राखिदिएँ साथीहरू। अब यसमा नुन राख्छु। ल। अब म मसला रेडी गर्छु। यसको लागि जिरा, धनियाँ, लसुनको पेस्ट बनाउँछु। साथीहरू, अब टमाटर यतिको पाकिसकेको छ। यसमा म मसला राखिदिन्छु। चम्चा नै चाहिने रहेछ अनि मसलामा चाहिँ मैले जिरा अनि धनियाँ, लसुन प्लस खोर्सानी, डल्ले खोर्सानी कुटेको छु। एकैछिन अब यो मसला पाक्नलाई छोडिदिन्छु अनि आलु हाल्छु। आलु माथिबाट रस हाल्छु अनि रस उम्लेपछि अन्डा राखिदिन्छु।
ल, अब चाहिँ मसला पनि पाकिसक्यो साथीहरू, म यसमा आलु राखिदिन्छु। आलु चाहिँ अलरेडी पाकिसकेको छ, त्यही भएर चाहिँ म यसलाई तत्कालै रस राखिदिइहाल्छु। यतिको रस चाहिँ राख्नुपर्ने हुन्छ है साथीहरू। अब यो माथिबाट उम्लेपछि चाहिँ अन्डा राख्नुपर्ने हुन्छ। साथीहरू, रस उम्लिसकेको छ, अब म अन्डा राखिदिन्छु माथिबाट। ल साथीहरू, मैले यसरी अन्डा पनि राखिदिइसकेँ माथिबाट। एकैछिन यसलाई उम्लिन दिन्छु, त्यसपछि ग्यास अफ गरिदिन्छु। यता खाना बसालिदिइसकेँ मैले, यता अब सब्जी रेडी भयो। सो साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै इन्ड गर्छु। हजुरहरू सबैजनालाई thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। See you next video. आजलाई चाहिँ bye bye, love you all.